यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, के हो अहिले यो श्रम संस्कृति पार्टी पनि सरकारमा जाने हो त्यस्तै पो देखियो त, माननीय हर्क साम्पाङको स्ट्याटस हेर्दा त।
होइन होला, यसलाई हामीले पछिल्लो समकालीन राजनीतिक परिस्थितिले उत्पन्न गरेको तरङ्गको रूपमा लिनुपर्छ। उहाँले नेपाली राजनीतिको शान्त तलाउमा, रासोपा रूपी तलाउमा एउटा यामानको ढुङ्गा प्रहार गरेर सोसियल मिडिया मार्फत एउटा ठुलो तरङ्ग पैदा गर्नुभयो।
होइन, तपाईँको के छ भन्दाखेरि अहिले श्रम मन्त्रालय पनि खाली गर्नु, अनि तपाईँको उपसभामुखमा रासपाले श्रम शक्ति पार्टीलाई सपोर्ट गर्नु, अनि हर्क साम्पाङको जो माननीय हर्क साम्पाङको स्ट्याटस पनि बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ लाइक गर्नुहोस् भनेर स्ट्याटस लेख्नु, यो के संयोग मात्रै हो त?
हामीले ध्यान अब यसैलाई भनिन्छ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको पेड। अब एकजना दृष्टिविहीन हात्ती छामेछ, पुच्छर छाम्दा पनि हात्ती यही हो भन्ठान्यो, अनि पुट्ठा छाम्दा पनि हात्ती यही हो भन्ठान्यो, सुँड छाम्दा, दारा छाम्दा, सबै जे जे भेट्छ त्यही छाम्दा हात्ती नै यही हो भन्ठान्यो। तर समग्रमा हात्ती भने सुँड पनि हो, दारा पनि हो, होइन, पुट्ठा पनि हो, जिउ पनि हो, सबै हो नि त। हो, त्यही भएर हर्क साम्पाङज्यूको यो डिप्लोमेटिक मुभलाई खास गरी भन्ने हो भने रासोपाभित्र श्रम संस्कृतिलाई उपसभामुख नदिनको लागि अहिले भइरहेको षड्यन्त्रकारी चलखेललाई काउन्टर गर्नको लागि उहाँले फ्याँकेको एउटा रणनीतिक कार्ड हो। यो ट्याक्टिकल मुभ हो, स्ट्राटेजिकल मुभ हो, दुवै हो, ट्याक्टिकल पनि हो, कार्यनीतिक पनि हो र रणनीतिक पनि हो। तर यसको अर्थ यो होइन कि उहाँ लपक्कै टाँसिएर छपक्कै छाएर आजै रासोपा भोलि रासोपा भएर बालेनजीको लेफ्टिनेन्ट भएर त्यो पार्टीमा जुगलबन्दी गरेर मितेरी साइनो गाँसेर आफ्नो अस्तित्व, आफ्नो राष्ट्रवादी शान, गौरव, मान, इज्जत, प्रतिपक्षीय दर आवाज उहाँले अहिलेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हासिल गर्नुभएको जनविश्वासलाई एकै रातमा ध्वस्त गरेर उहाँ रासोपाकरण आफूलाई गर्दै रासोपा अन्तर्गत रासोपाले दिएको भाग खानको लागि हतार हतार लोभी तरिकाले पदको लोभ गरेर नाथे एक दुई थान मन्त्रीको लागि ज्यान फालेर जान खोजेको भन्ने मलाई त पटक्कै लाग्दै लाग्दैन।
भनेपछि अहिले यो समयमा श्रम संस्कृति पार्टी सरकारमा जानु भनेको घातक हो, होइन? यो जानु हुँदैन, पार्टी लागि प्रत्युत्पादक हो, जनताको म्यान्डेट सरकारमा जाने छैन। यदि श्रम संस्कृति पार्टी सरकारमा गयो भने होइन सकियो भन्दा पनि हुने हो।
त्यसले हामी यति साह्रो भावुक हुनै पर्दैन के। हर्क साम्पाङ भनेको हामीभन्दा तेज तरार, दूरदर्शी क्षमता भएको, दूरदृष्टि राख्ने र राजनीतिक लेखाजोखा गर्न सक्ने व्यक्ति हो। मैले भनिहालेँ, अहिले उहाँले दुईवटा तिनवटा कुराको लिटमस टेस्ट गर्नुभयो। खास गरी भन्ने हो भने उहाँले सोसियल मिडिया ट्रायल गरेको पनि हो। एउटा कुरो चाहिँ ठोस रूपमा भन्नुपर्दा हिजो रातभरिमा जुन हलचल भएको छ रासोपाभित्र, म तपाईँलाई निवेदन गरौँ, हाम्रा पनि खबरीलाल जताततै छन्।
हो हो।
रासोपाले कुनै पनि हालतमा श्रम संस्कृतिलाई पत्याउनु हुँदैन। ऊ भनेको श्रम संस्कृति के अरे श्रम संस्कृति पार्टी र हर्क साम्पाङ भनेको रवि लामिछाने, इभन बालेन शाह र रासोपा सिद्धाउनको निम्ति नेकपा एमालेसम्म मिल्न सक्ने, काङ्ग्रेससँग मोर्चा बन्दी गर्न सक्ने तागत भएको हुनाले बरु बुद्धिमान तामाङको श्रीमतीलाई उसले अगाडि सारेको छ राप्रपाले। ठिकै छ, हिजो हामीले जे गऱ्यौँ त्यो ठिकै छ। अब महामन्त्रीजीले भनिहाल्नुभयो भन्दै त्यो पार्टीको प्रवक्ताबाट हाम्रो परिपक्व निर्णय चाहिँ राप्रपातिरै जान्छ, किनभने उसँग संसदीय अभ्यास पनि छ र वास्तवमा हाम्रो चिरकालीन दुश्मन जस्तो देखिने श्रम संस्कृतिलाई हामी पत्याउँदैनौँ भन्ने एउटा माहौल तयार भयो। त्योभन्दा पनि डरलाग्दो कुरो के भयो भने जो एसपिपीको पक्षमा छ, स्टेट पार्टनरसिप प्रोग्राम, जसले एमसिसी कार्यान्वयन गर्छ, जसले नेपालमा लिपुलेखलाई कब्जा गर्न खोज्छ, ती राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति स्पेसली भन्दा इन्डो वेस्टले कुनै पनि हालतमा श्रम संस्कृतिको पोल्टामा उपसभामुख नपरोस् भनेर चलखेल गरेको र त्यसको परिणाम देखिने खतरा आएको हुनाले हर्क साम्पाङले चतुरतापूर्वक त्यसलाई काउन्टर गर्न र ओहो यो मान्छे हामीतिरै लपक्कै टाँसिन्छ कि, हामीतिरै आउँछ कि, लु हामी भनेर त्यो इम्प्रेसन पार्न र खास गरी रासोपाभित्र रवि लामिछानेको प्यानललाई न्युट्रलाइज गर्न, त्यसलाई तटस्थ राख्न, त्यसलाई रणनीतिक रूपमा चकमा दिनको लागि र सोसियल मिडियाको औकात छाम्न। त्यो औकात के भने हिजोसम्म उहाँले एसपीपीको विषयमा, जीबी राईको विषयमा, सरकारको काम कारबाहीको विषयमा, एमसिसीको विषयमा बहस छेड्दाखेरि उहाँलाई हर्के हवलदार बनाए, उहाँको हदैसम्म अपमान गरे। उहाँले झोलुङ्गे पुल निर्माण गर्ने एउटा महान काम गर्दा पनि उहाँको अपमान गर्न छाडेनन्। हिजोसम्म उहाँलाई खुनकुत्रो गर्नेहरू आज आफ्नो औकात कसरी देखाउँछन्, पर्लक्कै कसरी पल्टिन्छन् र कसरी बालेन शाह वा रवि लामिछाने वा रासपाको हल्का समर्थन गरे जस्तो इम्प्रेसन दिँदाखेरि त्यो पनि व्यङ्ग्यात्मक जस्तो लाग्छ, त्यहाँ आश्चर्यजनक चिन्ह पनि छ। त्यो गर्दा कसरी मान्छेले रङ फेर्छन्, खास गरी यो घन्टी टिम चाहिँ कति अराजनीतिक छ त्यो एकचोटि जाँचौँ भनेर नाडी छाम्या पनि हुनसक्छ मलाई लाग्छ। र अर्को तत्कालको लागि चाहिँ उहाँले यो रासपाले धोका नदियोस् र उपसभामुख चयनमा गद्दारी नगरोस् भनेर रणनीतिक कार्ड खेल्नु भएको हो। यो चातुर्यतापूर्ण ढङ्गले डिप्लोमेटिक मुभ गरेको हो, यसमा आश्चर्यचकित हुनु पर्दैन। अब हुन त केही सोझा मान्छेले सुन्नुहोस् है, केही भावुक र सोझा मान्छेले के पनि ठहरायो भने ओहो हामीलाई एउटा स्कुलिङ दिनुभयो, एमसिसी विरोधी स्कुलिङ दिनुभयो, राष्ट्रियताको पाठ पढाउनु भयो, उहाँले जीबी राईको विषयमा दह्रो खरो आलोचनात्मक तर्क राख्नुभयो, खबरदार state partnership programme SPP pass नगर भनेर खबरदारी गर्नुभयो, रासपाका हरेक गतिविधिहरूलाई वाच गर्नुभयो, लुसिफरवादी प्रवृत्ति भन्दै ककल्ला नङ्ग्याउनु भयो र एउटा खालको उहाँले सुशासन, विकास र अपराध विरुद्ध बुद्धवादी दर्शनमा पनि अगाडि सार्नुभयो।
होइन, पार्टी होइन,
तर आज चाहिँ हेर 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 पदको लोभ गरेको, र्याल चुहाएको, भोलि श्रम मन्त्रीमा र्याल चुहाएर जान पनि बेर छैन, त्यो खाली राखेको छ भनेपछि हर्क साम्पाङ त पदको निम्ति काम गर्ने रहेछन्, उनको लागि राजनीतिक दृष्टिकोण, विचार, सिद्धान्त केही काम नलाग्ने रहेछ। कहिले रवि लामिछानेलाई सहकारी ठग भनेको छ, कहिले त्यही रवि लामिछाने चाहिँ बरु उपयुक्त हुन्छ भनेको छ, अहिले फेरि रवि लामिछाने उपसभामुख नदिने भएपछि यिनी पर्लक्कै पल्टिएर बालेनतिर गए। त्यो उपसभामुख भन्ने पद खासै नामको खातिर नाम, पदको खातिर पद हो, त्यसको औचित्य छैन, भत्ता मात्रै हो, त्यसले एउटा सानो स्पेस पनि लिन सक्दैन। जसरी उपमेयरको केही औकात हुँदैन, त्यसै गरी उपसभामुखको पनि खासै भूमिका हुँदैन। त्यत्तिको लागि गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्थ्यो त हर्क साम्पाङले भनेर नबुझिकन हतार र भावुकताका साथ टिप्पणी गर्नेहरूलाई म के भन्छु भने यति हतार नगर्नुहोस्, किनभने हर्क साम्पाङले त्यसो भए त उहाँले पार्टी एकता गर्नुहुन्थ्यो। कतिले त के भनेका छन् भने त्यो मिल्नु नै थियो भने चुनाव अगाडि मिल्या भए भइहाल्थ्यो, ठुलै पद आउँथ्यो, प्रधानमन्त्री आलो पालो पनि हुन सक्थ्यो, उप प्रधानमन्त्री र गृहमन्त्री त कहीँ जाँदैन थियो। अहिले आएर इज्जत फ्याँक्ने भन्ने हतारो गर्नेहरूले राजनीतिलाई गम्भीरतापूर्वक बुझ्नुहोस्। राजनीति भने कुटनीति पनि हो, यो झुटनीति होइन, राजनीति भने चलाखी पनि हो र आफ्नो उद्देश्य हासिल गर्नको निम्ति अहिले भन्नुहोस् न, यो चलाखी नअपनाइदिया भए मलाई लाग्छ आज उपसभामुखको विषयमा विदेशीले खेलिसकेका थिए र पर्लक्कै पासा पल्टिएर बालेन शाह ढुङ्गो बोल्दा बोल्दैनन्, रवि लामिछानेले प्रोएक्टिभ भएर राप्रपा होइन, राप्रपालाई पनि विवाद आयो, श्रम संस्कृतिलाई पनि विवाद आयो, बरु माओवादी जिन्दाबाद भन्नेतिर जान सक्थे। त्यो अवस्था भित्रभित्रै आउन थालिसकेको बेलामा उहाँको यो कूटनीतिक कार्डले काम गर्यो र रासपा अहिले न्युट्रलाइज भयो। रासपालाई उहाँले रवि लामिछानेलाई तटस्थ राख्नुभयो र उहाँको चलाखीले परिणाम ल्यायो र उहाँलाई गाली गलौज नगरौँ, उहाँ श्रम मन्त्रीमा जानुहुन्न, मलाई पुरा विश्वास छ।
होइन, कतिपयको बुझाइ के छ भन्दाखेरि हर्क साम्पाङ आफै नगए पनि हर्क साम्पाङले कोही उनका पार्टीको मान्छेलाई त्यहाँ पठाउन सक्छ र तिनै हिजोको दिनमा जितेर आउने, चाहे समानुपातिकबाट चाहे प्रत्यक्षबाट जितेर आउनेहरूले नै जसरी पनि जानुपर्छ सरकारमा भन्ने एक किसिमको दबाब सिर्जना गरेको भन्न सक्छ भन्ने आशंका गरिरहेछन् क्या।
हर्क साम्पाङज्यू
किनभने हर्क साम्पाङ सुन्नु, हर्क साम्पाङ पदको लोभी छैन होइन, उनी चाहिँ नि कुनै भ्रष्टाचार गर्दैन, निष्ठावान छन् होइन। तर हर्क साम्पाङको टिममा रहेको सबै हर्क साम्पाङ त बन्न सक्दैन, कोही न कोही त पदको लोभी होला होइन। एउटा चाहिँ श्रम मन्त्री पाए पनि गइहाल्नु, एउटा राज्य मन्त्री पाए पनि गइहाल्नु, किन छोड्ने, मन्त्रीको ट्याग त झुन्डिन्छ भन्नेहरू पनि होला नि त त्यहाँ।
होइन, मन्त्री पदको लागि र्याल चुहाउनेहरूले भोलि हर्क साम्पाङ विरुद्ध पार्टीमा गुटबन्दी गरेर नयाँ शिविर खडा गरेर यी पो उपसभामुख भइन्, राजनीतिक ज्ञान छैन खासै, यिनले गुट बनाउन पनि सक्दिनन्, त्यो मिल्दैन पनि। तर मन्त्री भएपछि त पार्टीमा जगर सेट हुन्छ। हर्क साम्पाङले एकसाथ दुईटा भुल गर्छन्। एउटा उनको जुन राजनीतिक अस्तित्व छ उहाँले बनाएको, प्रतिपक्षी बेन्चमा उहाँले जसरी आफूलाई बुलन्द ढङ्गले प्रस्तुत गर्नुभएको छ, राप्रपा पनि रासपाको बी टिम बनिसक्यो, उहाँ लपक्कै टाँसिएर अहिलेसम्मको आफ्नो राजनीतिक पुँजीलाई एकै रातमा पार्ने गरी आफ्नो कोखमा आफै छुरा हान्ने वा आफ्नो घुँडामा आफै बन्चरो ताक्ने मूर्खतापूर्ण राजनीतिक भुल उहाँले गर्नुहुन्न। किनभने प्रतिपक्षमा जुन ओज हुन्छ, जुन दम हुन्छ, आजको सशक्त प्रतिपक्ष भनेको भोलि प्रधानमन्त्रीको दावेदार हो र भोलि केही कथम रासपा स्प्लिट भयो, विभाजित भयो भने हङ पार्लियामेन्टमा उहाँ आफै पनि प्रधानमन्त्रीको लागि लायक हुनुहुन्छ यदि उहाँले आफ्नो प्रतिपक्ष हैसियत बचाउनु हो भने। अहिले रासपाको चास्नीमा गएर चाट्न थाल्नु हो भने रासपाले जीवनभर हेप्छ, उहाँले जीवनभर ठाडो शिर लगाएर हिँड्न सक्नुहुन्न, उहाँको शिरको टोपी खस्छ र उहाँका पदलोलुपहरूले उहाँको पार्टी कमजोर बनाउँछन् र पदलोलुपहरूको कुतर्कमा लागेर मन्त्री पदको लागि गुन्द्रुकको झोलमा उहाँले इज्जत फ्याँक्नुहुन्न। किनभने यो मन्त्री भने पनि एउटा भ्रम हो। भोलि एउटा ट्रिक भयो भने नि श्रम संस्कृतिलाई जरैदेखि समाप्त गर्न मानौँ, यो त राजनीति हो क्या।
हो
मान्नुहोस् कसैलाई उहाँले मन्त्रीमा पठाउनु भयो, उहाँ आफू त जानुहुन्न, सबै मान्छे हर्क साम्पाङ हुँदैनन् तपाईँले भने चाहिँ, र स्ट्रिङ अपरेसन गरेर उहाँको मन्त्रीलाई घुसकाण्डमा फसाइदियो भने उहाँको पार्टी एक रातमा समाप्त भयो कि भएन?
हो हो हो
किनभने बदला र प्रतिशोधको त्योभन्दा उपयुक्त मौका केही हुँदैन। एउटा भनिन्छ नि, शत्रु महाशत्रुको बहिनी वा छोरीसँग विवाह गरेर महाशत्रुको अस्तित्वै समाप्त पार्न पहिला पहिलाका राजा महाराजाले कत्रा कन्सपिरेसी गर्थे, तपाईँलाई त थाहा होला। किनभने महाशत्रुको बहिनी वा छोरी बिहा गरेपछि उसको गुप्त भेद पनि थाहा पाइयो, अथवा त्यही पात्रलाई भोलि रासपा बनाइदियो भने यता ल्याएर, त्यसकारण त्यो जोखिम उहाँले बोल्ने हुन्न र त्यो गर्दै गर्नुहुन्न। उहाँ त्यति लाटो हुनुहुन्न, उहाँलाई थाहा छ कि उहाँले यस्तो घुमाउरो बाटो किन अप्नाउनुहुन्थ्यो। त्यसको लागि त पार्टी एकता गर्दै भइगयो नि, सबैका सबै मन्त्री, ल अहिले भएका प्राय सबै मन्त्री सबै पदमा 3-4 जनालाई राजदूतै बनाउनुहुन्छ, संवैधानिक नियुक्ति दिनुहुन्छ।
हो हो हो
उहाँलाई म्यान्डेट दिएको प्रतिपक्ष बेन्चमा बस्न हो।
हो हो
त्यसकारण यो श्रम मन्त्रालयमा गएर अनि दिनौँ त्यो बालेन शाहलाई नमस्कार गरेर भोलि कम फस्छ, भोलि एसपिपी वा त्यही प्रकारको परियोजनाहरू उनीहरूले अगाडि ल्याउँदा महँगी घटेन, गरिबी घट्दैन, अनि स्टन्ट बढी देखिन्छ, मन्त्रीहरू एकपछि अर्को गल्तीमा फस्छन्, रासपा एकपछि अर्को राष्ट्रघातको दलदलमा फस्छ, नयाँ भ्लादिमिर जेलेन्स्की हो। अनि राजनीतिक रूपमा उहाँ अनुहार देखाएर हिँड्न सक्नुहुन्छ। अहिले त उहाँको एउटा ऊ छ नि त, उहाँ सत्तामा गएको होइन नि, उपसभामुख भनेर त सरकारको हिस्सा होइन, संवैधानिक हिस्सा हो।
हो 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 हो
त्यसकारण उहाँले शिर निहुराउनु पर्दैन, उहाँले टोपी खसाल्नु पर्दैन, उहाँले माफी माग्नु पर्दैन, उहाँ लज्जित हुनु पर्दैन। यो ट्याक्टिकल मुभ हो। उहाँले फेरि आश्चर्यबोधक चिन्ह दिएर मिल्दा के हुन्छ भनेर सोसियल मिडिया ट्रायल गरेको हो।
हो
भोलि उहाँले आफ्नो पोलिटिकल आर्गुमेन्ट जस्ताको तस्तै राख्न सक्नुहुन्छ, उहाँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँ एउटा अनुमान गर्नुहोस्, हर्क साम्पाङ त्यति लाटो हुनुहुन्न, बुद्धु हुनुहुन्न, त्यति अज्ञानी हुनुहुन्न, अबुझ हुनुहुन्न कि उहाँले पदको लोभको लागि आफ्नो पार्टी नै फुट्ने जोखिम लिएर, आफ्नो पार्टीलाई नै नैतिक रूपमा बदनाम गर्ने जोखिम लिएर यो सरकारमा गएर अनि आफ्नो पार्टीभित्र समानान्तर गुट पनि लगाउने, चलाउन दिने, अनि त्यसपछि पार्टीलाई नै स्प्लिट गर्ने, आफूलाई नै ध्वस्त पार्ने र आफूलाई जनताको बिचमा मुख देखाउन नालायक बनाउने काम उहाँबाट कदापि हुँदैन। उहाँ सत्तामा जानुहुन्न, जानुहुन्छ, प्रधानमन्त्री दिनुहोस् न त ल, रासपाले उहाँलाई प्रधानमन्त्रीमा समर्थन गरिदियो भने अरू पार्टी त तयार छन्, एमाले तयार छ, काङ्ग्रेस तयार छ, उहाँलाई मान्न कुनै आपत्ति छैन। तर गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नु छैन। उहाँको नेतृत्वमा रासपाभित्र ठुलो विवाद आयो भोलि भने बालेन शाह असफल भए, रविलाई बालेनले, बालेनले रविलाई नमान्ने, पार्टी विभाजनको तहमा पुग्यो भने त्यो परिस्थितिमा सबै मिलेर बरु हर्क साम्पाङजी नै ठिक भन्ने परिस्थिति नआउला भन्न सकिन्छ। त्यसकारण उहाँले आफूलाई भविष्यको निम्ति तयार राख्नु भएको छ। उहाँ त्यो खालको सबैभन्दा ठुलो इतिहासकै ठुलो मूर्खता गर्नुहुन्न, उहाँले कुनै पात्र पनि पठाउनुहुन्न, आफू पनि जानुहुन्न। उहाँको इज्जत प्रतिपक्षमा छ, उहाँको छवि प्रतिपक्षमा उज्जवल छ र आजको सशक्त प्रतिपक्ष भनेको भोलिको प्रधानमन्त्रीको लागि दावेदार हो।
अब अर्को कुरो के, जस्तै रवि लामिछाने पहिला हर्क साम्पाङप्रति यति मोहित थिए होइन, जबकि हर्क साम्पाङ मेयर हुँदाखेरि उनलाई भेट्न पटक पटक जान्थे होइन, आशीर्वाद मान्थे। म राजनीति कसैबाट सिक्दिनँ, यदि सिक्नै परेको खण्डमा हर्क साम्पाङसँग सिक्छु, राम्रो कुरो जोसँग सिके पनि हुन्छ भनेर आफैले भन्नुहुन्थ्यो होइन। पछाडि उहाँले पार्टी दर्ता गर्नुभयो रविजीले, अनि त्यो दर्ता गरेपछि उहाँ उप प्रधान गृहमन्त्री बन्नुभयो, के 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 गर्नुभयो होइन, पोजिटिभै हुनुहुन्थ्यो। फेरि तपाईँको अहिले चाहिँ रविजी श्रम शक्ति पार्टीतिर नरम देखिएन, सकारात्मक देखिएन। उहाँले चाहिँ तपाईँ राप्रपालाई चाहिँ समर्थन गर्नुभयो, फेरि तपाईँको ज्ञानेन्द्र शाहीलाई भन्नुभयो सहकार्य यो मात्रै होइन, अझै कैयौँ सहकार्य गर्नु बाँकी नै छ भनेर फेरि यसले ढाडस पनि दिनुभएको छ होइन, ज्ञानेन्द्र शाहीले गुनासो गर्दाखेरि।
अब हिजोको दिनमा बालेन शाहसँग फेरि हर्क साम्पाङ नजिक हुनुहुन्थ्यो होइन, एक प्रकारको मित्रभाव थियो, पछाडि फेरि अलिकति तपाईँको नोकझोक भयो उहाँहरू बिचमा। फेरि अहिले पछाडि संसद सदनमै गएर प्रधानमन्त्री बालेन शाहले पछाडिबाट गएर अँगालो हालेर के छ हर्कजी, के छ मानेज्यू भनिसके पछाडि होइन उहाँहरूको अहिले फेरि नजिक समीपता जस्ता देखिएको छ। के हो यो रविजी चाहिँ किन तपाईँको संस्कृति पार्टी अलिक नकारात्मक?
पहिलो कुरो त हामीले राजनीति र कूटनीतिमा फरक छुट्याउनुपर्छ। रिचर्ड निक्सन र अमेरिकी टिमलाई माओ सेतुङले सन् 50 देखि 70 को दशकसम्म पेपर टाइगर भन्नुहुन्थ्यो, अमेरिकनहरू साम्राज्यवादी भन्नुहुन्थ्यो। अमेरिकनहरूले चाइनिजहरूलाई एक खालको असभ्य र घोर तानाशाही प्रजातन्त्र विरोधी देख्थ्यो। अनि पिङपङ डिप्लोमेसी अन्तर्गत all time best legendary American diplomat Henry Kissinger खेल कूटनीति लिएर चीन आउनुभयो र वान चाइना पोलिसीलाई सपोर्ट गर्नुभयो। ताइवान मेनल्यान्ड होइन, चीन नै मेनल्यान्ड हो भनेर रिकग्नाइज गर्यो। उहाँहरूले हात मिलाउनु भयो, कफी खानुभयो, एकअर्कामा यसरी उहाँहरूले कूटनीतिक वार्तालाप गर्नुभयो कि मानौ उहाँहरू वर्षौँ अगाडि बिछोड भएको मेलामा छुट्टिएका दाजुभाइ हो। रिचर्ड निक्सन र माओ सेतुङ मानौ वर्षौँ अगाडि कुनै मेलामा छुट्टिएका दाजुभाइ भर्खर भेट्दैछन् जस्तो इम्प्रेसन पारे। अनि किम र ट्रम्प त्यत्रो झगडा गरिरहेको थिए। अनि कोरियाली पेनिन्सुलाको विषयलाई लिएर सिङ्गापुरमा भेट हुँदा त मानौ यिनीहरू कुनै जन्मका बाउ छोरा थिए जस्तो इम्प्रेसन दिएनन्। यसलाई तपाईँले अब जस्तो अहिले इरानको विदेश मन्त्रीले अमेरिकी विदेश मन्त्रीसँग भेट्यो भने पहिलो भेटमै रेसलरहरूको भेट भए जस्तै मुक्का धक्का गर्छन् त, मन जति नमिलोस् बाहिर हाँस्छन्, सँगै कफी खान्छन्, गला मिलाउँछन्, यसलाई भनिन्छ डिप्लोमेसी। अब त्यो बर्चोट भन्नु बालेन शाहले अँगालो हाल्नु आएपछि नहाल्नु अँगालो, तपाईँ छि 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 छ्या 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 यस्ता नाथे अँगालो हाल्न आउँछ भनेर धकेल्नु त्यो मिल्दैन। राजनीतिमा कूटनीति भन्ने कुरा केही हुन्छ, मन मिल्नु र विचार मिल्नु फरक कुरा हो। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ त्यति अस्थिर, त्यति अपरिपक्व पदको लागि त्यसरी जहाँ पनि हनुमान जम्प गर्ने पात्र होइन। उहाँ फुकी फुकी पाइला चाल्नुहुन्छ। यो पछिल्लो समय परिवेशमा रासोपा आफै स्वविवेकले निर्णय गर्न सक्दैन, किनभने रासोपाभित्र बालेन शाहले पनि उहाँलाई दया गरेर यो पद याचना गरेर दिएको होइन। एक त प्रतिपक्ष हुनुको नाताले स्वाभाविक रूपमा श्रम संस्कृतिको अधिकार छ त्यो पद दाबी गर्नु, हो कि होइन? त्यो एमाले के गर्नु पर्थ्यो कि यता नयाँलाई दिने भनेपछि नयाँ त उही हर्क साम्पाङ हो, उहाँले कसैसँग देउसी भैलो खेलेर होइन त्यसपछि दयाको भिख पाएको होइन, उहाँको अधिकारको कुरा हो, त्यो अधिकार उहाँले स्थापित गर्नुभयो हो एउटा कुरो। दोस्रो कुरो उहाँहरू पनि श्रम संस्कृतिलाई न्युट्रलाइज गर्न चाहनुहुन्छ, किनभने उहाँहरू खास गरी राष्ट्रियताको मामिलामा गर्दै गरेको भुलचुक, लिपुलेखको सवालमा, सुशासनको सवालमा उहाँहरू चुक्दै जानुभएको छ। उहाँहरूले भोलि एसपिपीलाई अगाडि बढाउने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरू फेरि आफ्नो आत्माबाट होइन, कतै कुनै शक्ति केन्द्रले दिउन त भन्यो भने दिन दौडिने, त्यहाँ शक्ति केन्द्र पनि दुईवटा होला, एउटा शक्ति केन्द्रले रविलाई उफारे होला बर्चुट नदिनु भनेर, अर्को शक्ति केन्द्रले बालेनलाई तयार गरे होला। त्यसकारण त्यो कन्ट्राडिक्सन, त्यो अन्तर्विरोधमा खेलेर उहाँको सफलता के हो भने त्यो म यो मान्दिनँ कि त्यो भयानक ठुलो संवैधानिक पद हो, होइन, सामान्य संवैधानिक पद हो, तर पनि त्यसको महत्त्व छ र त्यो प्राप्त गर्नको निम्ति उहाँको अधिकार थियो। त्यसको लागि उहाँले हल्का डिप्लोमेटिक कार्ड फ्याँक्दा यहाँ त समुद्रमा ठुलै ज्वार भाटा आए जस्तै भयो, त्यो होइन, चिया कपमा तुफान नचलाउँ। यो नाथे एक थान उपसभामुख पदले राजनीतिको भविष्य निर्धारण गर्दैन र त्यो भने फेरि अब उहाँले आफ्नो एक पार्टी सदस्य गुमाउनु पनि हो अहिलेको लागि, र ती नानीले संसदीय प्र्याक्टिस पनि सिक्छिन्। हुन त या ए ती नानी भन्ने अपमान गर्ने, तिमी भन्ने जरा नबोल भन्ने, उनी त अब सम्माननीय हुन थालिसकिन् भनेका छन्। ए बाबा, कोही मान्छे देउता भएको छैन, उनी उपसभामुख पनि चयन भइसकेका छैनन्। उनको पहिलो जन्म आमाको कोख ठाकुर परिवारमा भयो, दोस्रो जन्म त श्रम संस्कृतिको कोखबाट राजनीतिक रूपमा भयो। त्यसकारण त्यो हक लाग्छ, हक जताउँछन् हर्क साम्पाङले। र मलाई जहाँसम्म लाग्छ अब यो मानव हाम्रो परिकल्पना विपरीत श्रम संस्कृति सरकारमा गयो भने चाहिँ अनि यो प्रश्नको जवाफ दिउँला। ऊ लोभी छ कि छैन, के छ, किन गयो, समीक्षा गरौँला। अहिले म हाइपोथेटिकल ढङ्गले यो हावामा नाङ्गो तरवार घुमाएर बात बहादुरी गर्ने सोख पाल्दिनँ। म ढुक्क छु कि हर्क साम्पाङको पार्टीमा न हर्क साम्पाङ मन्त्री जोइन गर्नुहुन्छ, मन्त्रीमण्डलमा जानुहुन्छ, न कसैलाई पठाउनुहुन्छ। उहाँलाई जनताले दिएको म्यान्डेट
यदि जानु मन छ भने पनि नजानु राम्रो, पार्टीको हितको लागि, पार्टीको हितको लागि जानु हुँदैन।
100% जानु हुँदैन, 100% पार्टी र देश दुवै, देशलाई पनि हित गर्दैन, किनभने यो सरकारले गर्ने केही काम छैन। अब यो राष्ट्रघाततिर कुद्न सक्ने, उछलकुद गर्ने सरकार हो। भोलि जीबी राई किन नल्याएको भनेर आजसम्म रविलाई जुन प्रश्न सोध्छन् बालेनलाई, त्यो श्रम संस्कृतिलाई सोध्छन्। भोलि एसपिपी र एमसिसीको सवालमा यही प्रश्न चाहिँ कसलाई सोध्छन् थाहा छ? रवि लामिछाने देखिँदैनन्, बालेन देखिँदैनन्, अनि हर्क साम्पाङलाई सोध्छन्।
हर्कलाई सोध्छन्।
मैले भनिहालेँ, जसरी एकताका नेकपा मालेको मन्त्रीलाई फसाउनको लागि स्ट्रिङ अपरेसन गरेका थिए नि, त्यसै गरी श्रम संस्कृतिको मन्त्रीलाई घुसकाण्डमा फसाउन घुसै खायो भने त त्यो सिद्धिको, घुस नखानेलाई पनि स्ट्रिङ अपरेसन गरेर फसाइदिन्छन्। उनीहरूको उद्देश्य भनेको उनीहरूले अहिले पनि तपाईँको बालेन शाह र समग्रमा त्यो रासोपा भन्ने पार्टी चाहिँ श्रम संस्कृतिलाई समाप्त पार्न चाहन्छ। हो, आफूलाई समाप्त पार्न चाहने यो केटीले अथवा यो केटाले भविष्यमा विषकन्या वा विष पुरुषको रूपमा विषै खुवाएर वा डसेर मलाई समाप्त पार्छ भनेर थाहा पाउँदा पाउँदै पनि कसैसँग विवाह कसैले गर्दैन। हो, I love यूसम्म पनि भन्नु हुँदैन, तर अब डिप्लोमेटिक रूपमा कहिलेकाहीँ भनिन्छ। अब यहाँ हेर्नुहोस्, देशमा अन्तिममा तपाईँले प्रश्न राख्नु अगाडि म भन्छु, सृजन लिम्बू, सृजन नेम्बाङ र अर्को एकजना भाइको जघन्य हत्या भएको छ। अब हर्क साम्पाङले उठाउनु पर्ने आवाज भनेको के हो भने, खगेन्द्र सुनार त जातिवादी रहेछन्, उनले वास्तवमा मान्छे मारेकोमा त्यो प्रश्न उठाएका छैनन्, त्यहाँ दलित परेको भए त्यो हत्या गर्ने चाहिँ दलित हो, उनी बोल्दैनन्, हो कि होइन? तर हर्क साम्पाङले अब फाँसीको कानुनको माग गर्नुपर्छ, जघन्य अपराध गर्नेहरूलाई मुलुकी ऐन अपराध संहिता संशोधन गरेर फाँसी दिनुपर्छ भन्नुपर्छ। म ढुक्क छु कि उपसभामुख संवैधानिक पद हो, यो सरकारको हिस्सा होइन, पार्लियामेन्टको हिस्सा हो। त्यसकारण सरकारको हिस्सा भनेर हर्क साम्पाङले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने यो भयानक प्रत्युत्पादकपूर्ण निर्णय लिनुहुन्न। उहाँले राजनीतिक रूपमा आफूलाई ठिक ठाउँमा उभ्याउनुहुन्छ र भविष्यमा ठिङ्ग उभिएर बरु रासोपाको पतन भयो भने नेकपा एमालेसँग सहकार्य गरेर हुन्छ कि कसरी हुन्छ, भोलि बहुमतमा जाने कोसिस गर्नुहुन्छ।
हस्, thank you sir.
Thank you so much.